गरिब दुखीका भगवान भोजराज थापालाई जब टिकटकमा हार्दिक श्रद्धाञ्जली लेखियो।
हुन त पल पल मलाई टिकटक मार्फत हार्दिक श्रद्धाञ्जली लेखेर मारी पनि रहनु भएको छ होइन। मेरो परिवार, मेरो बुवा आमालाई होइन, त्यो कुराले पीडा हुन्छ नि, पीडा हुन्छ होला।
कति पीडा हुन्छ होला।
एक दिन मर्नु सबैलाई छ होइन। जुन दिन मर्नेछु त्यो दिन दुनियाँले थाहा पाओस् भोजराज थापा मऱ्यो भनेर। म जन्मिएको त कसैले थाहा पाएन नि होइन, यही ठाउँमा जन्मिएको म, यो ठाउँमा म जन्मिरहँदा भोजराज थापाको जन्म भयो अरे भनेर त कसैले थाहा पायो होला, दुई चारजनाले थाहा पायो होला नि त्यहीँ छरछिमेकीले होइन, घरका मान्छेहरूले। तर अब जुन दिन मेरो साँच्चीकै मृत्यु हुन्छ नि, दुनियाँले थाहा पाउँछ नि त, अनि भोजराज थापाको मृत्यु भयो भनेर। केही छैन, उहाँहरूले हार्दिक श्रद्धाञ्जली लेखिरहँदा मलाई अझै धेरै बाँच्ने शक्ति मिलिरहेछ होइन। अघि एकजना दिदीले पनि भन्नुभएको थियो, तपाईँलाई हार्दिक श्रद्धाञ्जली भनेर लेखिरहनु भएको हुन्छ, बाबु धेरै बाँच्नु, मेरो आयु छ तिमीलाई, झनै धेरै आयु बढ्छ, पिर नगर्नु भनेर भन्नुभएको थियो। मैले पनि त्यही सोचिरहेको छु होइन। तर मनमा चाहिँ अलिकति कता कता अर्कै अर्कै चाहिँ हुने रहेछ हिंताबोध, कस्तो कस्तो के किन लेखेको होला होइन, के चाहिँ बिगारेको छु, म कुनै ठुलो राजनीतिज्ञ पनि होइन, म यो पार्टीको भएपछि त्यो पार्टीकोले त्यस्तो भन्नु होइन, मेरो कुनै पार्टी छैन होइन। सामान्य एउटा, मैले अहिलेसम्म त्यो सपोर्ट गरेको भनेको त एउटा नयाँ व्यक्ति भनेर रवि लामिछाने बालेनहरूलाई हो नि त। तर त्यो भनिरहँदा त म कुनै पार्टीको मान्छे त होइन नि त फेरि। अनि त्यो भएर मलाई राजनीति गर्नु पनि छैन, म राजनीतिज्ञ पनि होइन, म कसैको दुश्मन पनि होइन। यहीँबाट बिन्ती गर्न चाहन्छु, प्लिज त्यसरी फेक एकाउन्ट खोलेर तछानाम गालीहरू, बेइज्जतीहरू चाहिँ नगरिदिनु होला।